हाम्रो प्रतीक्षाको घडी अब समाप्त हुँदैछ जहाँसम्म लाग्छ है। यहाँ टिम आइसक्नु भएको छ। ओइ ओइ ल हेर्नु त, ओहो यो पानीमा हुँदैन।
आज के पो भयो
पानी झरेपछि अलिक भावुक हुनुभयो,
अलिकति
खुसियाली हो।
खुसीको हो, खुसीको क्षण
खुसीको भावुक रहनुभयो आज।
है?
हजुरहरूले कहाँबाट वासआउट गर्दै यो चाहिँ वासआउट गर्दै ल्याउनु भएको थियो?
आज।
हामी त्यो कुसुम डाँडाबाट हिजो वासर गर्थ्यौँ,
आज चाहिँ
आज चाहिँ पक्का झार्यो।
लगभग कति घन्टाको दौडानमा यहाँ चाहिँ पकुवामा पानी झऱ्यो आज हजुर?
खै त्यो घन्टा त हिसाब गरेन, हामी 1 बजेदेखि
ए 1 बजीदेखि।
ए 1 बजे आज झार्छौँ।
धेरै हुन्छ। दाताहरू त बिर्सिसक्यो, अब नाकामाको चाहिँ याद छ।
है, मेरो आमाको याद छ है, सरस्वती दिदीको है।
कसको याद छ अरे? ए ए ल,
उहाँले नाम राखिरहेको हुनाले भाइले पनि गरिरहनु भएको छ अनि खुसी लागेको छ। मेयर साहबले अब यो हप्ता भनेर चिन्ता गरिरहनु भएको थियो। अब अल्टिमेटम भनौँ न उहाँले दिनुभएको होइन, अब भोलिसम्म थियो, तर हामीले आजै झाऱ्यौँ अघिल्लो दिन होइन।
अघिल्लो दिनै पुरा भयो।
र अघि भन्नुभयो झर्छ त मगमती भन्दै थियो, त्यहाँ अलिकति एउटा लिकेज आएछ सर, त्यसलाई हामीले तुरन्तै अहिले भेरिफाई गरिसकेको छौँ र हामी त्यसलाई चाहिँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ मेरो अगाडि यो दृश्यमा देखिराख्नु भएको छ यो दुईवटा पाइप। आज विशेष दिन, विशेष महिना, विशेष समय भनौँ, आज दोस्रो कोकाहा खानेपानी पकुवा खोलामा झराइँदैछ र यहाँ पर्खाइमा हुनुहुन्छ को को हुनुहुन्छ भनेर अहिले यहाँ माथिबाट त्यति मजाले देखिएको छैन, म तलै गएर जानकारी दिनेछु। र यति चाँडो पानी आउँछ भनेर चाहिँ भन्नुभएको थिएन, तर पनि वैशाखसम्ममा आउँछ होला भन्ने कुरा थियो। यति चाँडो होइन यहाँ पानी झराइँदैछ। र यो माथि टुचन टाँगेर लानु भएको चाहिँ पहिलो हो भने अहिले यहाँ दोस्रो यहाँ पानीको पर्खाइमा हुनुहुन्छ, को को हुनुहुन्छ अब म तलै झरेर पानीबारे पनि जानकारी लिनेछु र पानी कहाँ आइपुग्यो भन्ने कुरा पनि। र पर्खाइमा हुनुहुन्छ, हामी पनि पर्खाइमा छौँ। अब भने तलै जाउँ। अब चाहिँ म यहाँ तल आइसकेको छु पानीको पर्खाइमा है। सबैजना हामी पनि साँझ साँझ परिसकेको छ। यसरी
आउँदैछ, अघि भर्खर आएर एकचोटि यो बुझेर गइसक्यो, खै थाहा छैन।
पलेटी कसेर के को पर्खाइमा है आज?
6 बजे होइन, 6:30 भित्रमा चाहिँ झर्छ।
पानीकै पर्खाइमा हो, हिँड्दै हिँड्दै आउँदै हो होइन पानी।
हुन्छ हुन्छ,
ल निकै लामो पर्खाइ है, अवश्य पनि पुरा नै हुन्छ। यहाँ पर्खाइमा हुनुहुन्छ सबैजना, हामी पनि पर्खाइमा छौँ। यहाँ कल हुँदैछ, कहाँसम्म आइपुग्यो भन्ने कुरा हो होइन।
त्यो त म त्यो त प्रायः जस्तो बोकिरहेको छु, किनभने
सधैँ नै
साथमा हुन्छ नि मेरो झोलामा
के को पर्खाइमा हुनुहुन्छ यहाँ फुर्बा भाइ?
पानीको।
पानीको हो, नुहाउने हो।
हजुर,
ल यहाँ माथि पाइप, यहाँ तल पर्खाइमा हुनुहुन्छ। पानी झरेपछि चाहिँ नुहाउने हो। यता पर दाइ पनि हुनुहुन्छ। यस्तो छ है खोलामा पानीको पर्खाइमा। ल हेर्नु त यहाँ आवाज आउने बित्तिकै है गएर
सेउला राख न, हावा फुक्छ।
यो भन्दै ऐतिहासिक दिनै छैन त।
आएर होइन। हो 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 ल
बल्लाउँछ
अहिले यहाँ पर्खाइमा है, हामी सबै पर्खाइमा छौँ र हल्का पानीको आवाज आयो भने पनि जुरुक्कै उठ्नुभयो है।
एकचोटि चाहिँ सिग्नल दियो क्या, आउँदैछु भनेर खराक खराक गरे क्या, सिग्नल चाहिँ पाइसक्यो।
ठिक छ,
अघिल्लो वर्षको अनुभव हो,
र यो कोका
अघिल्लो वर्षको अनुभव। ल यहाँ फुर्बा भाइ यहाँ कसरी थाहा पाउने भनेर उहाँले यहाँ
अब कति धेरै त छैन नि ओह्र आइपुग्नु। परतिर आइरह होला नि त टुचनमा।
तयार गर्दै हुनुहुन्छ। कस्तो भएको थियो थोरै सेयर गर्नु त लु। यसरी पाइपमा झुन्डिराख्नु भएको थियो तपाईँ?
अब यो चाहिँ त्यो बितेको गइसक्यो। अब यो नेक्स्ट कस्तो हुन्छ भने मात्रै
किन त्यो त्यतिखेर तपाईँ खुसी हुनुहुन्न थियो?
खुसी पनि थियो नि। अब यो त्योभन्दा यो खुसी छ क्या, किनभने त्योभन्दा यो अति सङ्घर्ष, त्यही भएर यसको पर्खाइमा
अझै ए ल, पहिलोभन्दा अझ दोस्रोमा।
चाहिँ अति उत्सुकता छ क्या।
ए ल, अहिले हामी फेरि जोडिनेछौँ है।
एक बल्ल निकै भयो सुरु गरेको त, ठ्याक्कै टाइम त थाहा भएन।
3 महिना
3.5 होला हौ
3 महिना 21 दिन।
3.5 महिना भयो। 3 महिना 21औँ दिनमा यहाँ हाम्रो बहिनीलाई कण्ठै छ होइन।
है, दैनिकै जानु हुने,
के छ अब आज पानी
अब खसिसकेपछि नै म दिउँला सर प्रतिक्रिया चाहिँ अलिकति, अब अहिले भन्दा पनि।
प्रतिक्रिया हो?
हजुर हजुर, यहाँ
अहिले केही पनि नभन्ने?
अहिले व्यक्त गर्न सक्नुहुन्न।
अलिकति यहाँ अब प्राविधिक समस्या आइगयो भने त्यसलाई अलिकति गर्नुपर्ने हुन्छ।
हो हो,
अब यसमा अलिकति अब हामी लागि परेका छौँ है।
ओहो हो सुरुमा
आधीसम्म मैले गरेको छु, म चाहिँ बाहिर गएँ,
ए तर यो पानी झर्दा हुनुहुन्थेन।
मैले विदेशबाटै हेरेँ,
ए विदेश
ओहो, कस्तो लाग्यो त्यतिखेर?
अति नै खुसी नै। अब आफूले गरेको काम चाहिँ सक्सेस हुँदाखेरि कोकाको सुरुदेखि नै त्यो प्लानिङमा थिएँ नि त, बिचमा गएर छोड्नु धेरै दुःख लाग्यो क्या मैले।
ए
त्यसको हजुर
फिनिसिङ हेर्न पाउनु भएन। ओहो, आज चाहिँ त्यही तिर्सना मेट्न हो कि क्या तपाईँ
एन्ड गर्नु पाउनु भएन।
त्यही त्यसो यत्रो प्रोजेक्ट हर्क साम्पाङको प्रत्येक प्रोजेक्टमा सामेल त भइरहेको छ होइन, त्यो
फिनिसिङ हो?
हो,
चाहिँ कम्प्लिट गर्न पाइनँ क्या, आधी मात्रै गर्नु पाएँ, त्यो अलिकति खिन्न लागेको कारण त्यही भएर 6 महिना 7 महिना चाहिँ ग्याप भयो।
विश्वभर चर्चामा आएको होइन त्यो अभियान, त्यो प्रोजेक्टको समापन नहुँदा चाहिँ खल्लोपन भयो।
हजुर खल्लो भयो
अगाडि जोस जागर उत्साह थियो होइन, जुन खुसी मनाउने बेला हुनुहुन्थेन।
तर त्यही हजुर अब यही खुसीमा चाहिँ
ओहो,
आज पुरा गर्दै हुनुहुन्छ।
हजुर
ल, एकदमै मेयर हर्क साम्पाङको अभियानमा होइन साथ सहयोग गर्नुहुने उहाँ।
ओके, ल के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई जो आज हेरिराख्नु भएको छ होइन यो दोस्रो अभियानको?
संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ तथा विदेशमा रहनुभएको र स्वदेशमै यस श्रम अभियानलाई सहयोग र हौसला र उत्सुकता प्रदान गर्ने सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने यो प्रोजेक्टले चाहिँ धरानवासीलाई चाहिँ प्यास मेटेर एउटा देश विकासलाई चाहिँ जोड्ने काम गरेको छ क्या, त्यही भएर सम्पूर्णलाई धन्यवाद।
हामी पनि पर्खाइमा यता लीला र मलाई चाहिँ चिन्नुहुन्न है, सेम सेम भन्नुहुन्छ।
हेलो, सेम सेम भरे।
यता लीला राई हो, म चाहिँ लिम्बू हो है। यस्तो छ, हामी पर्खाइमा सबैजना।
यता धरान अनलाइन टिभी ए मिडिया, सुनसरी अनलाइन मिडिया।
धरान अनलाइन मिडिया, यता सुनसरी अनलाइन मिडिया होइन, धेरैले चिन्नुहुन्न के होइन।
हजुर, ए अँ नि, छुट्याउनै फरक के फरक छ
हामी चाहिँ पानीको पर्खाइमा होइन। अब अघि नै लीलाले जानकारी दिइसकेको छ, 3 महिना कति 21 दिनमा धरानमा झर्दैछ।
पर्खाइमा छौँ है। 21 दिन।
यति चाँडो चाहिँ झर्ने भनेको थिएन होइन, तर आज झर्दैछ।
तर आज
पहिलोमा पनि थियो होइन, पहिलोमा पनि यही ठाउँमा।
पहिलोमा थिएँ, पहिलोमा त इयर लिँदै सँगसँगै आएको थियौँ।
ए योचोटि चाहिँ, योचोटि चाहिँ होइन, यहीँ डाइरेक्ट जहाँ झर्ने त्यहाँ पर्खाइमा छौँ।
योचोटि चाहिँ गएन म, यसपालि चाहिँ यहीँ पर्खेको।
ल, यता पर्खाइमा हुनुहुन्छ दाइ पनि।
नेता त अब सबैतिर भइदिएको भए, सबै पालिकामा यस्तो नेता भइदिएको भए त नेपाल त यस 10 वर्षमा चाहिँ अलि निकै माथि नै जान्थ्यो होला।
हजुर।
तर खोइ यहाँ हाम्रो धरानको मात्रै छ काम गर्नेमा, अरू त खालि उही मिठो गफ गर्ने मात्रै, कुरा चिप्लाउने मिठो मिठो आज चाहिँ हो हैट हो र चाहिँ यसले गर्छ भनेर आज बोल्ने, भोलि त उही काम त जिरो हुन्छ। हाम्रो मेयरको चाहिँ के छ भने बोलेपछि सकियो, त्यो काम पुरा गरेरै छोड्ने हो। जस हामीले चाहिँ मेयर चाहिँ राम्रै पाएको छौँ।
अब उहाँको फेरि आलोचकहरू होइन र राजनीतिक दलका मान्छेहरू हुन त आफ्नो विपक्षीले आलोचना नै गर्ने हो, तर
अब त्यो त अब राजनीतिमा त पक्ष र विपक्ष भइहाल्छ, र पनि त्यो अब आलोचना गर्नेहरू खासै
भइ नै हाल्छ, गतिलो होइन।
गतिलो होइन।
होइन, उहाँलाई चाहिँ खालि यो खोला जङ्गलतिर।
को पहिला अब त्यस चुनावमै उसले भन्नुभएको थियो नि त, पानीको विषय उसको प्राथमिकता हो, त्यसले गर्दाखेरि खोला खोल्सी नै कुद्नु पऱ्यो।
हजुर। हुन चाहिँ तपाईँले भने जस्तै भानुचोकमा यो जङ्गलतिरै मलाई भेट्नुहुन्छ भन्नुभएको थियो, त्यो उहाँको चुनावी भाषण अनुसार त फेरि उहाँले त्यही गरिराख्नु भएको छ।
हजुर, एकदम पुरा गर्नुभयो नि त। त्यही त उहाँले जे बोल्नु भएको छ त्यो चाहिँ एकदम पुरा गरेरै छोड्नु भएको छ क्या। जस बोलेको कुरा चाहिँ एकदम पुरा गर्नुभएको छ।
उहाँले जे भन्नुभएको थियो त्यही गर्नुभयो, तर अस्ति नारा लाग्यो फेरि जङ्गली मेयर जङ्गलतिर जा भन्ने।
तिनीहरू कहिले कामै गरेका छैन त के त्यो घर बसेर त्यो मुलाहरू के छ र, घर बसेर अरूलाई विरोध गर्नु के मजा आयो? कमसेकम उनीहरू पनि एक दुईचोटि आएपछि त थाहा हुन्थ्यो कि यस्तो रहेछ भन्ने कुरा। उनीहरू पनि एक दुईचोटि श्रममा आएको, पाइप तान्नु आएको भए चाहिँ थाहा पाउँथ्यो क्या, ओहो यो त यसरी विरोध गर्नु नहुने रहेछ भनेर। उनीहरू कामै गरेका छैन त के अनि, कोठामा बस्यो यसो मोबाइल हेऱ्यो, त्यहीँबाट अनि विरोध गर्यो। उनीहरू प्रत्यक्ष काममा संलग्न त छैन नि त, त्यही भएर पनि होला।
अलिक हुनुपर्छ अब, किनभने कोका पकुवा पनि पहिलो दोस्रो भयो, कोका पनि दोस्रो आइसक्यो। अब त खोला नाला पनि सकियो धरानको आसपासको।
अब यो खोला नाला पनि सकियो, अब यतिले पनि पानी त पुग्यो र पनि अब ठुल्ठुलो योजनाहरू त अब ठुल्ठुलो बजेट बिना आउँदैन।
कोशी उहाँको महत्त्वाकाङ्क्षी योजना
कोशीको उहाँको जस उहाँले त्यो पनि कुरा त गरिराख्नु भएको छैन। सरकारले अब तेल पुच्छर लगाएको छैन। अब मन्त्रीहरू आउँछ उहाँकै कार्यकर्तासँग भेटेर ल तपाईँको कतिको बजेट 5 अरब कि 6 अरब ल पक्का भनेर जान्छ, लास्टमा त जिरो रहेछ। त्यो पनि अब धनकुटाको राजेन्द्र राई नजिकैको राईले राईलाई झुक्कायो नि त, बेइज्जतै हो नि त त्यो।
नजिकै यही बाटो हुँदै हिँड्नुपर्छ है।
मेरो पनि गाउँ त धनकुटै हो, खोकु हो, उहाँ उता मुगातिरको।
ए खोकको तपाईँ? ओहो, मुगा।
बुढो त खतरा रहेछ, चिप्लो बस्ने।
तपाईँको भनेपछि कहाँको भोटर, धरानको कि उताको?
मेरो भोट लिस्ट त यतैको बनाएको छु, धरानतिरकै बनाएको छु, यतैको 13 अमरहाटमा।
ए ए यताकै भोटर हुनु, अमरहाटमै हुनुहुन्छ।
ल अहिले चाहिँ यहाँ दिपेश याम्फू पाइपमै हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर हजुर,
अब कहाँ आइपुग्यो हामी?
यो डिलमा आइसकेको छ। यो पल्लोपट्टिको त्यो खोल्सा छ नि, त्यहाँ आइसकेको छ।
ओहो,
आहा, म चाहिँ अलिक दौडेर यहाँको पहिलो पानी निकाल्नुको लागि भनेर फेरि म दौडेर आएको छु होइन।
ल एकदमै हो,
अलिकति बिचमा
ल
आयो भन्यो भने फेरि एकैछिन आउँछ। अब
सबैजना तर्सिनुहुन्छ है।
दाजु कहाँ आइपुग्यो?
त्यस्तो यही पल्लो त्यो खोलो छ नि, खोलो त्यहाँ आइसकेको छ।
ए
अब कति मिनटमा आउँछ?
एयर लिक गर्दै गर्दै बलबहादुरको टिम आउँदैछ।
ए ल हस्,
धैर्य गर्नु गरेर आवाज दियो क्या थियो।
अब चाहिँ हामी पर्खाइमा छौँ होइन। साँझ पर्दैछ, अब कति बजे झर्छ भन्ने कुरा है। ल हेर्नुहोस्, यति धेरैको चासो होइन, यति धेरैको पर्खाइ।
तेर्सौँ आइसकेको अब। यता लड्दै पढ्दै आउँदै हुनुहुन्छ हाम्रा चेलीबेटीहरू।
ल लड्दै बढ्दै चेलीबेटी हामी सबै छौँ। यो सबैजना नै उत्साहित हुनुहुन्छ है यहाँ।
चस्मा चस्मा ए सर
पानी आइपुग्ने आँट्यो। सर
सायद मलाई लाग्छ एकछिनमा पूर्व सरले
ए हो, आइपुगिहाल्यो। गोरो सर भयो, भ्यागुताहरू आइपुग्ला नि फेरि।
राख्नु यताबाट
उपहार स्वरूप होइन,
अहिले टिटी गर्दा ढिलो हुन्छ।
हामी
ल कङ्ग्रेचुलेसन। यता हाम्रो
ल सबै हामी मात्रै छौँ है।
यता मिडियाकर्मीहरू
ल हेर्नु त,
हामी आफै आफै फोटो खिच्नु,
लगाइरहेको छ।
हामी आफै आफै एकछिन खिच्नुपर्छ आज।
हजुर, अब यहीँ आइपुग्यो, टाढा आइपुग्यो।
त्यही त, त्यसकै खुसीमा पनि यहाँ हामी त्यही त खुसीमा आएको, आमाहरूलाई लिएर त फेरि सबै आउनुभएको रहेनछ।
ल पानी आउँदैछ भनेपछि ल एकदमै यहाँ आँखा सबैको
आँखा त्यही छ। जे होस् आफूले पुरा दुःख गरेर गरेको छिटै फल खानु पाइयो, परिश्रमको फल, परिश्रमको फल है।
एकदम छिटै आयो है। सबैभन्दा पहिले हेर्नुको मजा नै फाल्टो होइन त?
हो त्यही त, हामी नि आज भाग्यमा जुरेको रहेछ, यहाँ खिच्नु पऱ्यो भनेर म नि रेडी हुँदैछ।
रेडी। ल तपाईँको नाम पनि भनिदिनु न।
मेरो पवित्र राई, 15 15, हजुर 15।
पवित्र राई, धरान? धरान 15बाट आउनु भएको? ल 15बाट यहाँ।
यहाँ हामी त कहिले शनिबार आउँछ जस्तो कुरा थियो त, फेरि आज शनि र मेयर साहबले उ गर्नुभएको थियो, हेरेर स्ट्याटस हेरेर क्या कुदेर आएको।
हो अलिक चाँडै आयो है। ए सूचना लाउनु भएको थियो अनि त्यो हेरेर आउनुभयो।
हजुर हजुर त्यही हेरेर
ल शनिबारतिर आउँछ होला भन्नुभएको थियो।
लु भयो।
हस् हस् धन्यवाद। अब हामी यहाँ पानी आएपछि नै हो श्रमदातै हो।
हामी श्रमदाता नै हो, यहाँ नेवार आउँदैछ भनेर खुसी लागेर।
कति खुसी हुनु
अबै कति हो कति नि आफ्नै ठाउँमा पानी आउँदा आफूले दुःख हो, दुःख गरेर गरेको नि छिट्टै यसरी आइपुग्दा त अनि खुसीको खुसी।
आज नुहाएर जाने विचार छ। अलिकति लड्दै पढ्दै पनि गर्नुभयो।
ए ल हो, लड्दै यता त भइहाल्छ नि, अलिक ठुलो चोट चाहिँ नलागोस्, अलि त लडिन्छ, हिँड्ने मान्छे लड्छ भन्छ त।
हो। ल दर्शक महानुभाव, अहिले श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ होइन, र सूचना थाहा पाउनु हुनेहरू आउँदै हुनुहुन्छ। साँझ पर्दैछ, यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यति धेरै दुःख गरेर होइन श्रमदाता दाता यो पाइप बोक्नु भएको होइन। आज पानी आउँदैछ यो पकुवा खोलामा र साँझ पर्दैछ। हेरौँ कति बजे झर्छ र सबैको प्रतीक्षा। र यहाँ अघिल्लो वर्षको पाइप होइन यो पानी झर्दाखेरि सेलिब्रेसन गर्न नपाएको भन्ने दुखेसो यहाँ फुर्बा भाइले गर्नुभएको छ र उहाँ यति धेरै प्रतीक्षामा हुनुहुन्छ अघिल्लो वर्षको त्यो सेलिब्रेसन पनि यही वर्ष गर्ने भनेर होइन। ल हेर्नु त यहाँ पाइप कान सुन्दै हुनुहुन्छ पानी झर्ने, यो पानी
शनिबार त भव्य सेलिब्रेसन हुन्छ।
आउँदैछ भनेर। र यस्तो छ, यहाँ पर आउँदै हुनुहुन्छ अझ यो पानी हेर्नकै लागि, छुनकै लागि है। र सबैको चासोको विषय कोकाहा खानेपानी भाग 1 होइन, पहिलो अहिले धरानमा पानी खाँदै हुनुहुन्छ भने यो दोस्रो आउँदैछ। र यसको लागि चाहिँ विशेष गरी कार्यक्रम पनि हुँदैछ 29 गते यो पाइपकै होइन सहयोगार्थ अहिले च्यारिटी सो कन्सर्ट हुँदैछ। त्यसमा पनि सबैले साथ सहयोग दिनुहोला है।
होस् भन्न चाहन्छु।
र यहाँ प्रसाद भाइ पनि आइसक्नु भएको छ।
होस् के भन्छ उसको बगरबाट प्रसादको सम्पूर्ण साथीहरूलाई सलाम दिनु भन्न चाहन्छु।
छड्के सलाम फेरि हान्नु पर्यो चिडेको पात।
यस्तो यो हुन्छ नि, यो आमा के गर्ने
होस्
होस् भनेको चाहिँ as a martial arts teacher चाहिँ जय गोर्खा, गुड मर्निङ, सेवा सेवारो, दर्शन नमस्ते भनेको जापानी भाषामा होस् भन्न चाहन्छु। अनि यो चाहिँ सालुट हो फेरि। अनि अब खोइ टेलिकास्ट गरौँ न छिटो, बोलाउँ न जनता साथीहरू, अब पानी आइपुग्छ त।
कहाँ आइपुग्यो?
सेवा
सेवा अहिले आउँदै हुनुहुन्छ। हेर्नु त यस्तो यो बाटो अलिक अप्ठ्यारो छ होइन, यति दुःख गरेर यो पानी हेर्नकै लागि आउँदै हुनुहुन्छ जहाँसम्म होइन। यहाँ अरू कार्यक्रम त छैन, पानी हेर्नकै लागि यसरी कोकाहा खानेपानी दोस्रो हेर्नको लागि यहाँ आउँदै हुनुहुन्छ है। साँझ पर्दैछ, अब चाहिँ पानी आयो भन्ने सूचना आइसकेको छ है।
ल सम्पूर्ण दर्शक
अब यहाँ होइन कति टाइम
साथीहरू, पहिलो पानीको
भयो भन्ने कुरा हो है। हामी प्रतीक्षामा छौँ, अझ प्रतीक्षा गर्नेछौँ।
झरेपछि पोहोरा हेर्न चाहन्छौँ, त्यो देखाउन हामी
पानी झरेपछि होइन नै जानेछौँ। ल पानीको प्रतीक्षामा हेर्न त बढ्दैछौँ हामी। सुरुमा अलिक थोरै थियौँ है, अहिले बढ्दै हुनुहुन्छ।
सफल गरिदिएको योजना। साथीहरूले हतारमा पज गरेको क्यामेरा नि भरे अन्तिममा सकिन्जेल यसो हेर्दा पो पज भइरह।
यो रेडी मेयर सरले नुहाइदिन्छ भनेर ल्याइदिएको छु।
ए ल खै हेरौँ के ल्याउनु भएको छ।
स्याम्पो पनि ल्याउनु भएको छ।
दुईवटा स्याम्पू।
मेयर सरले भन्नु चाहिँ प्रत्येक श्रमदातालाई म टाउको नुहाइदिन्छु भनेको छ, एक्सेप्ट छोरी चेलीलाई छोडेर
आजै हो
हजुर
प्रत्येक श्रमदाता जीवलाई चाहिँ टाउको। आज चाहिँ यति दुईटाले पुग्छ भनेर मेयर साहबको लागि, मेयर साहबको बुझ्नु पऱ्यो नि त। प्रसादजी स्याम्पूले जानु त भनेको थिएन, भन्नुभएको थिएन।
ल मेरो सबको मनको कुरा बुझिदिनु भएको अरे क्या।
मेयर साहबको भावना बुझ्नुपर्छ क्या प्रत्येक त्यो भएर चाहिँ म स्याम्पू पनि बोकेर आइसकेको छु।
अनि यो त पर्सिको दिन होला नि कि आजै नुहाइदिने?
अनि मेयर सरलाई एक घन्टा पहिला अनि नुहाउनु अब जम्मै भन्नुभएको छ।
अनि आज पानी झरेपछि होइन,
ओहो,
त्यही
अहिले प्रसादजी
हो हो
भएर चाहिँ हामी यहाँनिर नुहाउनुको लागि कपाल छोडेर आइयो
स्याम्पू कहाँ छ भनेर म त फेरि कुद्नु भएन,
भनेपछि मेयर साहब यहाँ आउनुहुन्छ अहिले
साथीहरू।
आए पनि नआए पनि पूर्व तयारी,
पूर्व तयारी है।
हो हो, कसैलाई चाहियो भने
हाम्रो स्ट्राटेजी खतरा छ कि पूर्व प्लान कन्टिजेन्सी। फेरि कन्टिजेन्सी भने इङ्ग्लिस शब्द हो नि त होइन, कन्टिजेन्सी एकदम खतरा हुनुपर्छ। यो भने त्यो, त्यो भने त्यो होइन, त्यसो भन्दा त्यो, त्यो भएन चाहिँ त्यो गर्ने होइन,
यसो गर्दा त्यसो हुन्छ, त्यसो गर्दा उसो हुन्छ भने
त्यो
त्यो भने त्यो, कन्टिजेन्सी प्लान चल्नुपर्छ नि त।
बुझौ
तपाईँको सङ्गतले अलिअलि हामीलाई पनि
कुनै पनि मिसन सक्सेस गर्नलाई कन्टिजेन्सी चाहिन्छ क्या।
त्रास है एउटा
सो कन्टिजेन्सी चाहिँ खतरा छ हाम्रो। फेरि त्यो भन्छ होला मेयरसँग हिँड्ने, मेयर साहबसँग हिँड्ने ढुङ्गा र त्यो के अरे पत्ता सोर्ने मात्रै भन्छ होला साथीहरू, त्यो भुल भुलाइ नपर्नुहोस् है साथीहरू।
पक्कै पनि पक्कै पनि।
फस्ला फेरि, फस्ला भन्ने नराम्रो चिज होइन, मतलब त्यति साह्रो हेपाइलोहरू चाहिँ नबन्नु होला।
यतिको चाहिँ ल बुझिहाल्नु भयो होला तपाईँहरूले है।
त्यो भएर चाहिँ स्याम्पू यति दुइटाले पुग्छ है भन्ने आशा होइन,
आजलाई चाहिँ पुग्ला, शनिबार त पुग्दैन, भोलि पर्सि
पुग्ला। भोलि त म ल्याइहाल्छु नि जति पनि, धरानको कति ल्याउँछु ल्याउँछु।
हाम्रो प्रसाद सर
धरानबाट कति ल्याउँछु ल्याउँछु होइन।
हजुर
यहाँ पर्सिको दिनै हुने हो बिग सेलिब्रेसन,
फाइनली चाहिँ पर्सिको प्लान हो होइन, स्याटरडे बिहान त्यो भयो होइन।
फुर्बा हात यसो
शुक्रबार अलरेडी ऊ छ होइन, ग्रान्ड भन्ने ग्रान्ड हुन्छ
ग्रान्ड हुन्छ नि त यहाँ, पक्कै पनि।
ठ्याप्पै टाल न।
5 डेज 5 डेज। किन श्रमदाता त धेरै छरिएका छ नि त, जिल्लामा छ, आए
विभिन्न जिल्लाहरूबाट नै आउनुपर्ने छ।
5 दिन
आउँछन् होइन। यहाँ नुहाएर यो पानीमा नुहाउनु पनि फेरि हत भाग्यमानले मात्रै नुहाउँछ।
सेलिब्रेसन गरिनेछ।
किन भन्दाखेरि हिन्दू धर्म संस्कृति अनुसार चाहिँ यो चाहिँ विष्णुको पावर आएको पानीमा नुहाउनुलाई चाहिँ ब्रासित्र प्रत्येक गएर कोसीमा सप्तकोसीमा मिसिन्छ नि, त्यो दोभानमा गएर पुण्य कमाउँछ भने हामीले त तपाईँ हामीसँग मिलेर यो त धरानको हामीले किचनमा ल्याएको छौँ। कति हो यो आएर नुहाउनु त ठुलो कुरा हो नि, हामी भाग्यमानी।
कोका वानको पानी त घर घरमा पुगेको छ यता 11-17तिर होइन?
त्यो भएर 11-17 पुगेर यहाँको पानी बोरिङको पानी उनीहरूलाई अलिकति चलाउनु पऱ्यो नि, त्यो पानी मात्र पुस गर्छ। त्यो भएर चाहिँ कोका टूले पनि इतिहास रचिसकेको साथीहरू, मैले पक्का चाहिँ तपाईँ एकदम एक्साइटेड
thank you sir. ल
आयो आयो
ल हावा
हावा हावा हो
आयो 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 हावा हो।
फोर्सले क्यामेरा भिच्चा है।
6:30मा झरो
छैन हौ,
घडी पनि हेर्दै गर्नु है।
अहिले 27 हो, 3 मिनटमा आउँछ अब।
6:27 भएको छ दर्शक महानुभावहरू, बेलुका डुबिसकेको अवस्था छ।
अहिले पर्खँदा पर्खँदा होइन
निकै समय पर्ख्यौँ हामीले साँझ आज चाहिँ अब सञ्चारकर्मी यहाँ अलिक बढी छ, मिडियाकर्मी सँगसँगै अहिले
अब भने चाहिँ हाम्रो पर्खाइको समय
थुप्रै महानुभावहरू आउनुभएको छ।
सेवा होस् भन्न चाहन्छु। मेरो धरान यता रोहित सर, हाम्रो रोहित सर चाहिँ क्लिक धरान आइपुग्यो।
खुसी लागिरहेको है
क्लिक धरानको अब रिपोर्टर एडिटर हुनुहुन्छ हाम्रो रोहित सर। त्यसै गरी रक्षा किराँती,
अब हामी सहर छिर्यौँ। यो जुन 20 नम्बरबाट पानी ल्याएको थियो नि, अहिले हामी घुमेर 20 नम्बर वार्डमा आइपुगेको छौँ क्या।
मेरो डिपार्टमेन्ट
अब यो 20 नम्बरबाट 20 नम्बर आउँदाखेरि चाहिँ धरान छिर्यो, एउटा सिटीमा छिर्यो भनौँ न होइन, एकदम खुसी लागिरहेछ।
मिडियाको साथ यता हाम्रो
अब हाम्रो दुःखको दिनहरू गए।
अहिले होइन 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 ल आयो आयो है, ट्राई हुँदैछ। यहाँ हावा फ्याल्छ नि त होइन,
खानेपानी मन्त्री त होइन कि पानीको लेहरू
साथीहरू आएछ भनेर यहाँनिर रेडी भएको।
आउँदैन आउँदैन, यसले पुरा हावा आउँछ नि दाजु।
मेरो चाहिँ उज्यालो चाहिन्छ नि त भिडियो बनाउँदाखेरि।
आयो
एयर लिक नगरेसम्म त बढ्दै बढ्दैन।
नजिक आइसक्यो यहाँ नजिक आइसक्यो।
चिसो हावा पनि थाल्यो।
अब चाहिँ आयो, अब चाहिँ आयो ल आयो, अब आयो आयो भनौँ न, अलिक छिटो आउँछ कि। ल यहाँ कति समयमा झर्छ भन्ने कुरा हो है। अहिले 6:30 भइसकेको छ, अझै हामी प्रतीक्षामा छौँ। ल यहाँ पाइप जडान टोली पनि आउँदै हुनुहुन्छ, पाइपलाई पछ्याउँदै पछ्याउँदै पानी आयो आयो भन्दै होइन। 6:31, 6:31 भएको छ है, 6:31।
होइन, त्यहाँ पराको हो।
6:31 यहाँ माथि टोचन टोली, पाइप जडान टोली पनि हुनुहुन्छ है। उहाँहरू आइपुग्दा आइपुग्छ होला क्या सायद, जडान टोली आइपुग्दा आइपुग्छ होला।
मान्छे मात्र आयो, पानी आएन।
त्यहाँ ठोकुङ त काटे ढ्याक नै गरेछ।
के आयो नि झुक्काको झुक्का गर्छ अघिदेखि।
आउँदैछ। ल अहिले मेयरहरूको साम्पाङ चाहिँ हुनुहुन्न होइन, विशेष गरी कार्यक्रम यो गोधुली
ल आए, 1 2 3 गो।
गोधुली फुटबल भइरहेको कारणले गर्दा चाहिँ होइन।
बन्द गर्दाखेरि हुँदैन कि, बन्द गर्नु हुँदैन, त्यो हावा
अब चाहिँ पानी आउन आँट्यो, किनभने हावाको प्रेसर हामीले त्यहाँ महसुस गऱ्यौँ, हावाको प्रेसर सुन्यौँ।
हावाको प्रेसर सुनेर अहिले यता हामी छौँ सबैजना।
पानी त यस्तो
कसरी झर्छ अरे? रेडी रेडी, ल काउन्टडाउन काउन्टडाउन।
9 देखि सुरु।
त्यहाँ आइसक्यो त्यहाँसम्म भनेपछि बले भाइहरूको टिम, बल भाइहरूको टिम आइ नै सकिएको छ।
ल यहाँ पर टिम हुनुहुन्छ, बल बहादुर को टिम आइसक्नु भएको छ उहाँहरू पनि।
सबभन्दा पहिले को आउने?
को आउने पहिले? बलबहादुर यता।
ओ त भिडियो खिच्दा ठिक आउँछ उहाँहरू न।
ल हेर्नु त, सबैजनाको आँखा
व्यग्र प्रतीक्षा छ सबैलाई, पानीको थोपा खस्छ यहाँनिर भनेर कोका दुईको भिडियो खिच्नको लागि सबैको प्रतीक्षा एकदमै व्यग्र भन्छ नि, अधीर भएर हामी पर्खिरहेका छौँ। अबको केही बेरमा, केही पलमा पक्कै पनि यो 3 महिना
1 2।
21 दिन आयो आयो आयो
ल ल,
आयो।
ब्याग उठाउनु। ल ल ल, जहाँसम्म लाग्छ हामीलाई अब आइसकेको छ है। पानी भरिँदैछ।
पानी भरिँदै आउँदैछ।
ल हेर्नु त यति धेरै यहाँ।
आउँदैछ आउँदैछ।
5
भरिनु पर्यो नि, त्यो भरिनु पर्यो नि। त्यो भरेपछि
आयो आयो, ल ल ल ल। सबभन्दा पहिलो पानीमा को नुहाउने? प्रसाद सर हो?
पहिलोकोमा त अनि
प्रसाद सर हो नुहाउने पहिलो?
पहिलो पानीमा त गएर पहिलो पानी।
तपाईँहरूको अस्तिको दिनको दुःख हेर्दा चाहिँ तपाईँ नै हो है पहिलो।
स्याम्पू लिएर आउनु हुने मान्छे नै नुहाउनुहुन्छ।
स्याम्पू पनि लिएर आउनु भएको छ होइन?
जोस् पानीको प्रतीक्षामा सबजना।
सबैजना हामी यो कोकाहा खानेपानी भाग 2 को पानीको प्रतीक्षामा छौँ। हाम्रो प्रतीक्षाको घडी अब समाप्त हुँदैछ जहाँसम्म लाग्छ है। यहाँ टिम आइसक्नु भएको छ। ल हेर्नु त, ओहो, यो पानीमा हुँदैन है, हुँदैन।
5
ल हेर्नु त, हाम्रो प्रतीक्षाको घडी समाप्त।
6 बजेर 35 मिनटमा, 35 मिनटमा पानी अहिले
3:35, ए 6:35, 6:35, 6:35मा है, 6:35मा, 35मा झरेको हो नि त अहिले त हो।
6:36, 36 होइन, त्यसलाई 36 भन्छ। 6 बजेर 36 मिनटमा
6 बजेर 36मा यो मजाले होइन झरेको छ। र कोकाहा खानेपानी भाग 2को यो पानी झर्न सफल।
दुईको 3 महिना 21औं दिन सरदरमा पानी खसेको छ। हाम्रो बहिनीले भनेको यो उहाँले भन्नुभएको गल्ती भए
ल पानी, ल हेर्न उहाँहरूसँग कुराकानी गरौँ। आज कति कति दिनमा झऱ्यो? तपाईँले वैशाखमा झार्ने भन्नुभएको थियो हँ? ल भन्नु त। अहिले हामी यहाँ उहाँहरूसँग कुराकानी गर्नेछौँ है। पानी अहिले सङ्लो आएको छैन नि त यो पाइपले गर्दाखेरि होइन। ल कोकाहा खानेपानी भाग 2 पानी आज मिति 2081 साल चैत्र 21 गते 6 साँझको 6:36 बजे चाहिँ यो धरानको पकुवा खोलामा झरेको छ है। अहिले मेयर हर्क साम्पाङ हुनुहुन्न होइन, विशेष कार्यक्रममा जानुभएको छ। अवश्य पनि यहाँ 5 दिन यो पानी झरेको उपलक्ष्यमा सेलिब्रेसन कार्यक्रम हुने पनि जानकारी दिइसक्नु भएको छ है। अहिले पानी निकै सङ्लिएको छ र विशेष गरी दाताहरू धेरै टाढा टाढा हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै यो ठाउँमा आउने इच्छा पनि थियो होला तर सम्भव भएन है। यहाँ मेयर हर्क साम्पाङलाई
उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले घरमा
सबैले
ए गोधुलीमा जानुभएको छैन अझै?
गोधुली अब जाने पछि
यहाँ आउनुहुन्छ कि सिधै उता
मिस
अहिले
जानुहुन्छ फेरि?
गरिराखेका छौँ।
मैले जस्ट मेयर सरले त अब पानी जस्ट झऱ्यो भने चाहिँ ओके भन्नुभयो होइन।
उहाँ यता आउनुहुन्छ अहिले?
अहिले म 105 मिनट छु, तर मेयर सरले खबर गर्नु अहिले 6:35 गयो होइन, 36मा भने 36 2 मिनट मात्रै पहिला, 2
ओके। 36मा? 36, 6 बजेर
हो हो, 6 बजेर 36।
मिनट पहिला पानी झरेको। मेयर सरले मैले इन्फर्म गरिसकेँ। अब मेयर सरले के भन्छ, यहाँ आउनुहुन्छ कि गोधुली पनि जानुपर्ने छ आज त्यहाँ त होइन, फाइनल छ हाम्रो ऐतिहासिक त्यो गेम होइन।
हो हो,
ल साथीहरू, अब चाहिँ हाम्रो
तपाईँहरू पनि फुटबल हेर्न आउनु होला साथीहरू सबैजना।
पानीको दुःख
पानी अब सेलिब्रेसन आज अलि रात पऱ्यो, मेयर सरले के भन्छ भोलि नै फाइनली चाहिँ सेलिब्रेसन हुन्छ होला।
ल हो हो,
तर यो पानी अझै बढ्छ है, किनभने एयरलिक अझै हुँदै अझै बढ्छ यो, यसको प्रेसर अझै बढ्छ।
ओके, बढ्छ है? हजुर।
दाजु म सक्दिनँ हौ। अब चाहिँ हाम्रो पहिले पहिले चाहिँ मलाई यसो लाइट देखाइदिनु है।
ल पानी झरेको छ।
पहिले पहिले चाहिँ माघ फागुनमै पानी झर्न सकिन्थ्यो भने यसपालि चाहिँ चैतसम्म चाहिँ एकदम राम्रो आइरहेको थियो। अब झन् यो पार्टीको कोका पार्टीमा
ल अहिले कोकाहा खानेपानी भाग 2 पानी यो पकुवा खोलामा झरिसकेको छ।
धरानमा पानीको
ल यहाँ
ल, होइन आज अब के भन्ने त अब यो पानी खसे पछाडि?
एकदमै थकित
के भन्नु अब, जनताले पानी खानु पाए खुसी लाग्यो।
टार्जन,
खुसी लागिरहेछ होइन, जनताले पानी खान पाए।
उहाँ हुनुहुन्छ टार्जन।
ओहो, ल हेर्नुहोस्, उहाँहरूकै मेहनतले, दिन रातको मेहनतले गर्दा पानी खस्न सफल भएको हो।
उहाँको नाम चाहिँ बलबहादुर हो, उहाँलाई तर टार्जन नाम राखिदिनु भएको छ।
तपाईँहरूको टिममा को को हुनुहुन्थ्यो, नाम सम्झना भएसम्म भनिदिनु त ल।
ए हजुर।
साथीहरूलाई सम्झिनु न।
छौँ हाम्रो डम्बर राई, कवीर गुरुङ होइन, गणेश राई, सागर राई, अनि सुदन पुत्र भक्त, अनि म छु, अनि हाम्रो सङ्गमजी हुनुहुन्छ, विराज बुद्धिमान,
हजुर, माकुम सर यता आउनुहोस् है। हजुर हजुर, हजुर,
सागर
सागर पनि
एकदमै थकान महसुस गर्नुभएको छ है,
सबैको यो टिमवर्कले गर्दा सम्भव भयो नि त होइन?
3 महिना
तर पनि 21
आज 21।
21 दिन ठ्याक्कै पुग्यो, जोड्न थालेको हो नि त।
दिन
हजुर
3 महिना
यति चाँडो
अनि के छ अब नुहाउने होला नि त नि
होइन, यस्तो धाप्ने बेला त ननुहाउ
हो?
है,
तर अघि दिउँसोसम्म यस्तो तपाईँहरू उसमा हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ थकित वास्तवमा है, यो प्रोजेक्ट सकिएपछि अहिलेसम्मको थकान अब चाहिँ महसुस हुन्छ
थकानको महसुस।
अब चाहिँ ढुक्कै भयो भन्नु।
होला।
अब घरमा आउनु पाइने भयो, जङ्गल बस्नु परेन है।
के भन्ने, ल बधाई छ तपाईँहरूलाई।
ल
ल धेरै धेरै बधाई।
दर्शक महानुभाव,
यति चाँडो होइन ल्याउने कुरा थिएन नि त होइन, यति चाँडो ल्याउने कुरा थिएन, यति चाँडो ल्याउन सफल हुनुभयो।
टार्जन अलिक भावुक देखिने आज के पो भयो
हजुर
पानी झरेपछि अलिक भावुक हुनुभयो,
अलिकति
खुसियाली हो।
खुसीको हो, खुसीको क्षण।
खुसीको भावुक रहनुभयो आज।
है?
हजुरहरूले कहाँबाट वासआउट गर्दै यो चाहिँ वासआउट गर्दै ल्याउनु भएको थियो?
आज
हामी त्यो कुसुम डाँडाबाट हिजो वासर गर्थ्यौँ,
आज चाहिँ
आज चाहिँ पक्का झार्यो।
लगभग कति घन्टाको दौडानमा यहाँ चाहिँ पकुवामा पानी झऱ्यो आज हजुर?
खै त्यो घन्टा त हिसाब गरेन, हामी 1 बजेदेखि
ए 1 बजीदेखि।
ए 1 बजे। आज झारसुम लागेको थियो तपाईँलाई
अब त्यो त झार्नु चाहिँ कोसिस चाहिँ गरेको थियौँ, अब सफल पनि भयो। एक ठाउँ अलिकति विवाद उयो भएको थियो, समस्या आएको थियो, त्यसलाई पनि चाँडै हल चाहिँ गरियो। यस गरिरहेको छ, खुसी लाग्छ।
है? रियल हिरोहरू उहाँहरू।
आज हाम्रो बलबहादुर यो पाइप जडानको 3 महिना 21 दिन जङ्गलमै बसेर आज धरानको यो पकुवा दोभानमा आइपुगेको छ।
हजुर
लखतरान होइन, तर जङ्गलमा हामी भेट्न गइरहन्थ्यौँ होइन, तर आज यहाँ एक प्रकारले हिजो बलबहादुर जति खुसी थियो आज फेसमा चाहिँ देखिएन, किन यस्तो भावुक भयो?
हजुर हजुर हजुर
किन यो पानी झर्दा चाहिँ त्यो खुसी हुनुपर्ने हो होइन? तपाईँहरू काम गर्दा चाहिँ यस्तो उत्साह होइन, खुसी थियो, आज पानी झर्दा किन दुखी
दुखी होइन, खुसीको
भावुक हुनुभयो हौ?
खुसी हुनु भएर उहाँ बोल्न सकिरहनु भएको छैन।
हो?
एकदम खुसी छौँ हामी त।
हो बलु साँच्चै हो।
ए ल, खुसीको कारणले हो।
लगभग आज हजुरहरू चाहिँ मुहानबाट खर्दै आउनु त कति दिनमा चाहिँ आज पानी झऱ्यो हजुर?
जस्तै यो 3 महिना 21 दिन
आज 3 महिना 21 दिन होइन, अब
ल एकदमै थकान पनि हुनुहुन्छ है।
झरो खुसी हामीले।
बलु, अब जुन आफूहरूलाई माया गरेर देश विदेशबाट हेरिरहने साथीभाइ अथवा जसले चाहिँ तपाईँलाई भेट्न आउनुभयो होइन, उहाँहरूलाई आज
हजुर
आँखामा
बलबहादुर निकै भावुक भइरहेको अवस्था के भन्नुहुन्छ
जाँदा जाँदै
कि अब हामीलाई अब हाम्रो टिमलाई हेरेर माया गरिदिनु भएको छ होइन, उहाँहरूलाई त हामी त अब हृदयदेखि नै सम्झिरहेको छौँ नि,
हो हो।
है?
त्यही भन्न चाहन्छु। अब माया छ, हामी यो काम गर्दैन म त होइन, अरू बेला पनि
किन भन्दा हरेक
तर सबैभन्दा त्यो भेट्न आउँदाखेरिको अविस्मरणीय क्षणहरू पनि छन् नि, को कोसँग भेट भयो
अब सम्झिरहने छौँ।
जनताको लागि गरिदिनु भयो,
छन् अब त धेरै हुन्छ, दादाहरू त बिर्सिसक्यो, अब मेना आमाको चाहिँ याद छ।
है? है मिरुनाको आमाको याद छ है, शशि दिदीको है, उहाँले
कसको याद छ अरे? ए ए ल
अनि हाम्रो यता
नाम राखिदिनु भयो नयाँ फेरि टार्जन है।
अनि यो कार्यक्रमको
है
लाउरे मामाहरू छन्, अब समरा नानाहरू हुनुहुन्छ।
है धेरै याद आइरहेछ मिरुनाको मम्मीको अहिले आमाको
याद त भन्दा नि हस् हुन्छ,
है। है
ल हस् हस्
हस्।
हस्, thank you.
हस्, धन्यवाद है। अहिले माकुम दाई।
भन्नुभएको थियो मगुजी पानी आउँछ त भन्दै हुन्थ्यो। सर अब त्यही हो, मैले भनिहालेँ पाइप हाम्रो विस्तार भइसक्यो, यहाँ बाटोमा पनि भइसक्यो, मैले मुहानमा पनि गएर म खुदले आफैले केटाहरू लगेर गरिसकेँ। मुहानबाट पनि हिँडेर चाहिँ भनेको तपाईँको अब अहिले दुईवटा भाइ बिहान मैले चारवटा चाउचाउ मात्रै हालेर मुहानको काम लगाएर त्यहाँबाट चारवटा चाउचाउ लगाएर मैले पठाएको भाइहरू अहिले उहाँदेखि तपाईँको के अरे एयर रिलिजिङ गर्दै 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 अहिलेसम्म पनि आजै गर्छौँ भन्दै थियो। अब चाहिँ तिमीहरू तल बाटोतिर झर भने हिन्दूपति दरबारमा आइसक्यो।
ओहो।
उहाँदेखि त तपाईँको सुवारा हुँदै, लुकुवा हुँदै, सिन्दुरपुछा हुँदै, छकुल्ला भिर, झन्डी भिर, बाहुने भिर हुँदै यतापट्टि आएर धनसरी खोला काटेर त्यहाँदेखि चावाचा निक्लेर त्यहाँबाट चाहिँ अझै यतातिर आउने सन्दर्भ थियो। अब चाहिँ रात पऱ्यो अब भने जस्तो भाइहरूको पनि त्यत्तिको इफोर्ट र त्यत्तिको डेडिकेसन छ, जो कि मेयर साहबले भन्नुभएको हर कुराहरूलाई मैले बुझ्ने कोसिस गर्छु, मैले नजिकबाट हेर्ने कोसिस गर्छु।
र आज हामी छौँ गुल्मी पानीको
त्यसै गरी मैले चाहिँ परिचालन गरेको भाइहरूलाई पनि what is the spirit, के हो त हाम्रो गोल, कहाँ पुग्नुपर्ने हो त, त्यो चाहिँ बुझ्नुपर्छ नजिकबाट भनेर चाहिँ गरिरहेको हुनाले भाइहरूले पनि गरिरहनु भएको छ।
धारा खोला बाजा कहाँ कतै गेट बाजा दिएर दिए त्यो भएर
अनि खुसी लागेको छ। मेयर साहबले अब यो हप्ता भनेर चिन्ता गरिरहनु भएको थियो, अब अल्टिमेटम भनौँ न उहाँले दिनुभएको होइन, अब भोलिसम्म
सबैले बाजा अरू बाटी तपाईँको
पुरा भयो,
थियो, तर हामीले आजै झाऱ्यौँ अघिल्लो दिन होइन।
अघिल्लो दिनै पुरा
अघिल्लो दिनै झर्न सफल भयो।
र अघि भन्नुभयो झर्छ त मगमजी भन्दै थियो, त्यहाँ अलिकति एउटा लिकेज आएछ सर, त्यसलाई हामीले तुरन्तै अहिले भेरिफाई गरिसकेको छौँ र हामी त्यसलाई चाहिँ
भयो।
लाखौँ लाखौँ श्रम श्रम र पसिना गरेका छ।
रिकनेक्सन गर्नेछौँ, रिजोइन गर्नेछौँ, त्यसपछि पानी छोड्छौँ भनेको थियो।
आज विषय गरेर
फेरि उहाँले फोन गर्नुभयो, ठ्याक्कै हामीले जोइन गरिसकेर पानी यता चुम्पुलीतिर आइरहेको थियो, अनि यता आइसकेको छ सर भने, ल त्यसो भएदेखि आजै सेलिब्रेसन गर्नुपर्छ भन्नुभयो।
पानी आज हामीले झारेको साथीहरू।
अब मैले हुन्छ सर भने, अनि त्यहाँ के अरे फेसबुकमा पनि हालिसक्नु पनि भएको रहेछ। अनि त्यस पछाडि चाहिँ अनि अहिले अब पानी पनि आइपुग्यो होइन।
बधाई छ तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई।
धन्यवाद। हामी सबैलाई संसारभरि सबैजनालाई बधाई छ।
हामी सबैलाई बधाई। ल अहिले यसरी रमाउँदै हुनुहुन्छ है सबैजना। यस्तो छ है अहिले हामीले यो पानीले चोखिसकेका छौँ है, पानी छोइसकेका छौँ। ल अहिले भर्खरै हामीले यहाँ पाइप जडान टोली होइन, टुचन टोलीहरूसँग कुराकानी गऱ्यौँ। यहाँ सेलिब्रेसन हुँदैछ र आजलाई चाहिँ यति नै जानकारी दिएँ। र पानी निकै ठुलो छ। अब यहाँ सेलिब्रेसन कसरी हुन्छ अवश्य पनि हामी जानकारी दिने नै छौँ र धेरै खुसी छौँ आज होइन, यो व्यक्त गरेर सकिँदैन र सबै नै खुसी हुनुहुन्छ। अब सबै यहाँ हुनुहुन्न होइन, आफ्नो ठाउँबाट खुसी व्यक्त गर्दै हुनुहुन्छ। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। यति धेरै भेला भएको छौँ, रात पनि पर्यो होइन। हस् त, नमस्कार।